नेकपा एमालेको आसन्न 11औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको गुटगत शक्ति सन्तुलन व्यवस्थापनमा अध्यक्ष केपी शर्मा ओलीका लागि सबैभन्दा कठिन र चुनौतीको रूपमा देखा पर्न थालेको छ। महाधिवेशन केवल नेतृत्व चयनको छनौट प्रक्रिया मात्रै होइन, पार्टीभित्रको भावी दिशा, शक्ति समीकरण र ओलीपछिको सम्भावित उत्तराधिकारी कुन समूहबाट उदाउने हो भन्ने निर्धारण गर्ने मोडमा पुगेको छ। यसकारण यो महाधिवेशनलाई एमाले भित्रको क्लियरिङ हाउसका रूपमा पनि हेर्न थालिएको छ। ओली तेस्रो कार्यकालका लागि पार्टी नेतृत्व दाबी गर्दै अघि बढेका छन्। उनी निर्विरोध बन्ने सम्भावना कतिपयले देखे पनि त्यसको अन्तिम सूत्र भने गुट व्यवस्थापन र शक्ति बाँडफाँड कसरी मिल्छ भन्ने कुरामा निर्भर हुनेछ। विशेष गरी शीर्ष पदहरू उपाध्यक्ष, महासचिव, उपमहासचिवको दबाव र आकांक्षाले ओलीको टिम बनिँदै जाने योजनालाई जटिल बनाएको छ। उपाध्यक्ष पदमा पुनः विष्णु पौडेल दाबी गर्ने तयारीमा रहेको चर्चाका बीच महासचिव पदमा शङ्कर पोखरेललाई निरन्तरता दिने ओलीको इच्छा रहेको बताइन्छ। तर यही ठाउँमा विवादको नयाँ सूत्र खुल्छ, किनकि उपमहासचिव प्रदीप ज्ञावली र पृथ्वी सुब्बा गुरुङ दुवैले महासचिवमा आकांक्षा सार्वजनिक रूपमा प्रकट गरिसकेका छन्। यदि महासचिवमा शङ्कर पोखरेललाई नै दोहोर्याउने हो भने यी दुईलाई उपाध्यक्ष उकासेर व्यवस्थापन गर्ने भन्ने विकल्प ओली पक्षमा चलिरहेको छ। यद्यपि त्यहाँबाट अर्को जटिलता सुरु हुन्छ। यदि ज्ञावली र गुरुङ उपाध्यक्षमा उकासिए भने विष्णु पौडेललाई कहाँ राख्ने? वरिष्ठ उपाध्यक्षको पद पहिले नै हटाइएका कारण त्यो ठाउँ उपलब्ध छैन। वरिष्ठ उपाध्यक्ष पद हटाउनु अघि त्यसको पृष्ठभूमि पनि उत्तिकै रोचक र सान्दर्भिक छ। ईश्वर पोखरेलको असन्तुष्टि र शक्ति समीकरण सम्हाल्न कठिन भएपछि ओलीले विधानबाटै वरिष्ठ उपाध्यक्ष पद हटाइदिएका थिए। अब सो पद पुनः खोलियो भने विधान परिवर्तन आवश्यक हुन्छ, जससँग अर्को संवेदनशील मुद्दा विद्या भण्डारीको सदस्यता नवीकरण लागेको रोक खुल्ने राजनीतिक खेलमा पनि सुरु हुने जोखिम बढ्दै जानेछ। ओली यसलाई कतिसम्म जोखिम लिन तयार हुन्छन् भन्ने कुरा स्पष्ट छैन। यदि वरिष्ठ उपाध्यक्ष पुनः खोलिँदैन भने प्रदीप ज्ञावलीलाई ईश्वर पोखरेल समूहले महासचिवमा उठाउन खोज्ने सम्भावना पनि बढ्छ, जसले ओलीलाई अर्को कोणबाट पुनः दबावमा पार्नेछ। यसो हुँदा ओलीको योजनाबद्ध टिमभन्दा फरक गुटको शक्ति बढ्न सक्छ। उता उपमहासचिव विष्णु रिमाल पनि पदोन्नतिको आकांक्षामा छन्। सङ्गठनमा लागेको लामो समयपछि बढोत्तरी नपाएको असन्तुष्टि उनी मात्रै होइन, पार्टीभित्र धेरै नेताहरूको साझा भावना बनिरहेको छ। ओलीले वर्षौंदेखि गोजीबाट नाम निकालेर पद बाँडफाँड गर्ने प्रवृत्ति देखाउँदै आएको भन्दै आफू जस्ता दीर्घकालीन योगदानकर्ताहरूलाई कतै फेरि छुटिन्छन् कि भन्ने चिन्ता उनीहरूमा छ। यी सबै समीकरण मिलाउँदा ओलीले यो महाधिवेशनलाई विगतका जस्तै एकतर्फ नेतृत्व होइन, बहुआकांक्षा, बहुगुट र सम्भावित विद्रोही भावनालाई शान्त पार्दै पार गर्नुपर्नेछ। महाधिवेशन नजिकिँदै जाँदा शीर्ष नेतृत्वको दबाव मात्र होइन, भविष्यको उत्तराधिकारी बन्ने दौड, संसदीय दलमा प्रभाव जमाउने प्रतिस्पर्धा र प्रदेश सङ्गठनमा बलियो हैसियत बनाउने एउटा गहिरो आन्तरिक सङ्घर्ष स्पष्ट देखिन थालेको छ।